नमस्कार, म प्रहरी निरीक्षक भानु शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा प्रमुखको रूपमा कार्यरत छु। अब यो कास्कीमा विशेषतः पोखरा नगरमा ट्राफिक लाइटको इन्स्टलेसन भइकन अहिले चाहिँ एउटा ट्रायल फेजमा रहेको अवस्था चाहिँ हो। यो सडक विभाग जुन बगरमहलमा छ सायद, त्यहाँबाट चाहिँ ठेक्कापट्टाको काम भएर चाहिँ अहिले पोखरा नगरको 5वटा ठाउँमा चाहिँ ट्राफिक लाइट सञ्चालनमा ल्याउने गरी तयारीको अवस्थामा हो। तपाईँको जिरो, त्यस्तै गरेर यता सिर्जना चोक, सभागृह चोक, पृथ्वी चोक र बिरौटा, यो 5 ठाउँमा हो। र तत्काल अहिले चाहिँ लगभग अब बिचको केही समयमा चाहिँ जो ठेक्का लिनुभएको छ त्यहाँको इन्जिनियर सरहरूले चाहिँ यो लाइटको विषयमा चाहिँ अलिकति ट्रायल एन्ड एररको मेथडबाट चाहिँ उहाँहरूले यो टाइमिङको कुराहरू, टाइमिङ मिल्छ मिल्दैन, त्यसपछि त्यो सिस्टम जुन सिङ्क्रोनाइज हुनुपर्छ, तपाईँको सभागृह चोकको लाइट र पृथ्वी चोकको लाइटको बिचमा चाहिँ सिङ्क्रोनाइज भएन भने चाहिँ यो लाइट चलाउनलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यो हिसाबले त्यो कुराहरू मिलाएर बिचमा केही समय चलेको पनि थियो र बिचमा फेरि केही समय हामीले चाहिँ अब यो अहिले चाहिँ तत्काललाई चाहिँ हामीले चाहिँ अहिले रोकेका अवस्था चाहिँ हो। अब यो किन रोक्यो भन्ने प्रसङ्ग यहाँले गर्नुहुन्छ भने जस्तो ट्राफिक लाइट सञ्चालन भइसकेपछि सवारी साधनहरू रोकिनुपर्ने एउटा दूरी हुन्छ, निश्चित दूरी, जहाँ चाहिँ स्टपिङ लाइन हुनुपर्छ सवारी रोकिने गरी, त्यो स्टपिङ लाइन चाहिँ सडकमा छैन। त्यस्तै गरेर यहाँले जुन पैदल यात्रीले चाहिँ बाटो क्रस गर्ने जेब्रा क्रसिङहरू हुनुपर्छ, त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। बाटोमा हेर्नुभयो भने पनि त्यो जेब्रा क्रसिङहरू पनि त्यहाँ छैन। सडकमा हुनुपर्ने संरचनाहरू नभइकन यत्तिकै ट्राफिक लाइटहरू सञ्चालन गरिदिँदाखेरि हामीलाई पनि त्यो कार्यान्वयन ल्याउन पनि अलिकति समस्या हुने र भोलि केही दुर्घटना हुन सक्ने सम्भावना पनि रहने हुँदाखेरि अहिले तत्काललाई चाहिँ हामीले यो संरचनाहरू जुन रोड मार्किङका कुराहरू छ त्यो भइसकेपछि मात्रै ट्राफिक लाइट सञ्चालन गर्ने गरी अहिले रोकेको अवस्था चाहिँ हो। अब यो ट्राफिक लाइट पोखरामा पक्कै पनि नयाँ छ। यसमा चाहिँ यहाँको जुन सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसमा चाहिँ युज टु गराउनलाई अलिकति च्यालेन्ज चाहिँ छ। तैपनि हामीले चाहिँ प्रयास गरिराखेको अवस्था चाहिँ थियो। केही समय हामीले एक हप्ता जति हामीले ट्रायल पनि गऱ्यौँ। त्यसमा चाहिँ उहाँहरूलाई सिकाउने नै हो, अभ्यस्त बनाउने हो, केही समय लाग्ला तर हामी गराउँछौँ त्यो चाहिँ। तर जुन सडकको संरचनाहरू जुन हुनुपर्ने छ त्यो नभइकन हामीले त्यतापट्टि जानलाई चाहिँ हामीलाई पनि अलिकति अप्ठ्यारो भएको हिसाबले अहिले बन्द गरेको।